यो अहिले यो फ्लावर ब्रिजदेखि मुनतिर यो ढिस्को सायद मलाई लाग्छ यो पहिरो झर्नको कारण मुनि खोलाले त्यसलाई कोट्याएको हुनुपर्छ। र यतिखेर मितेरी पुल 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको एउटा इतिहास र वीरताको गाथा बोकेको मितेरी पुल आज यस्तो सुन्दर बनेको छ। यो ढुङ्गामा ओडारमा झाँक्री बनझाँक्री यसरी राखिएको छ। सानो बच्चा काखमा चेपेको अवस्था र साथमा ढ्याङ्ग्रो र यो एउटा बनझाँक्रीको आकृति यहाँ ल्याएर राखिसकिएको छ। दर्शक महानुभाव, यस्तो बिजोग अवस्थाको गेग्रान आज यति सुन्दर गल्फ कोर्स जस्तै खालको सुन्दर गार्डन बनेको छ। यहाँ फुलेका फुलहरू हेर्नुहोस् त, कति सुन्दर फुलहरू छन्। बिचमा गेग्रान ल हेर्नुहोस्, यति सुन्दर फुलहरू फुलेका छन्। दर्शक महानुभाव हेर्नुहोस् त, यहाँ लह लह झुलेका यी फुलहरू, ढकमक्क फुलेका छन् यी फुलहरू। श्रम संस्कृति पार्कको प्रवेशद्वार छेउमा जुन गमला राखिएको छेउमा यसरी अत्यन्त सुन्दर फलैचा छानासहितको यहाँ देखिरहनु, जुन चाहिँ छाना लगाइएको छ र अत्यन्त सुन्दर देखिएको छ। यहाँनिर पहिरो झर्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो अहिले यो फ्लावर ब्रिजदेखि मुनतिर यो ढिस्को सायद मलाई लाग्छ यो पहिरो झर्नको कारण मुनि खोलाले त्यसलाई कोट्याएको हुनुपर्छ र यसले गर्दा यहाँ भूक्षय हुन गइरहेको छ। यहाँलाई म यो दृश्य देखाइरहेको छु। विशाल बाढी त होइन, तर सामान्य बाढी नै छ आज पनि। जुन चाहिँ अहिले यहाँ माटो हल्का झरिरहेको अवस्था छ। माथि चढ्दैछ। यो पानी अलिकति माथि चढ्दो रहेछ, त्यो माटोलाई थोरै मुनि बगाउँदो रहेछ। त्यो माथि ओडार परेपछि माथिको लोड थाम्न नसकेर झर्दो रहेछ। र यहाँ देखिरहेको दृश्य। दर्शक महानुभाव, अब भने म यहाँलाई एसडिएस रक गार्डनको वारिपट्टि एसडिबी रोज गार्डनबाट भित्र छिर्दैछु। यता म यहाँलाई आज मितेरी पुलको अवस्था र झाँक्री दहको बारेमा जानकारी दिनेछु। र झाँक्री दहमा काम भइरहेको छ, के काम भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने बारेमा। यो खोला बाढी आउँदाखेरि कटान हुन्छ, पहिरो जान्छ, स्वाभाविक हो। र यतिखेर यहाँले देखिरहनु भएको यो पानी पर्दाको यो दृश्य, मितेरी पुल कति सुन्दर देखिएको छ। यहाँलाई देखाउँ, आज बाढी आइरहेको छ हल्का, त्यस्तो विशाल भेलबाढी त होइन दर्शक महानुभाव, तर ठिक्कको बाढी छ र पनि यस्तो अवस्था छ। अहिले उकालो लिएर जाँदैछु झाँक्री दहतर्फ। झाँक्री दहमा मेरो जानकारी अनुसार त्यहाँ झाँक्री र पाहाको मूर्ति राखिँदैछ। र यतिखेर मितेरी पुल 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको एउटा इतिहास र वीरताको गाथा बोकेको मितेरी पुल आज यस्तो सुन्दर बनेको छ। मुनि खोलामा बाढी छ र यो क्रममा म यहाँलाई अगाडि लिएर जाँदैछु। यहाँले देखिरहनु भएको छ आज यो ठाउँमा नसोचेको गजबको परिवर्तनहरू आएका छन्। जुन त्यो परिवर्तनहरूको बारेमा मैले कुरा गर्दा झाँक्री दह साँच्चै सुन्दर बनेको छ। म यहाँलाई देखाएँ, ल हेर्नुहोस्, झाँक्री दहमा बनझाँक्री यसरी राखिएको छ। ल यो ढुङ्गामा ओडारमा झाँक्री बनझाँक्री यसरी राखिएको छ। सानो बच्चा काखमा चेपेको अवस्था र साथमा ढ्याङ्ग्रो र यो एउटा बनझाँक्रीको आकृति यहाँ ल्याएर राखिसकिएको छ। दर्शक महानुभाव, साँच्चै एउटा कौतूहलता जाग्ने खालको छ यो। र यो गाउँघरमा एउटा मिथक, अत्यन्त गजबको मिथक छ। सानोमा केटाकेटीहरूलाई जङ्गलमा गयो अथवा त्यस्तो भयो भने चाहिँ बनझाँक्रीले लान्छ है, बनझाँक्री छ है भन्ने खालका कुराहरू हुन्थ्यो। र गाउँघरका खोला नालाहरूमा झाँक्री दह हुन्थे र त्यसको प्रतीकको रूपमा आज यहाँनिर चाहिँ झाँक्री दह स्थापना भएको हो। र यहाँ देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क क्षेत्रको एसडिबी रोज गार्डनको ओल्लो छेउमा आज अत्यन्त गजबले यसरी झाँक्री दहमा झाँक्री राखिएको छ। झाँक्री भन्नाले बनझाँक्री राखिएको छ र यो भर्याङ लगाएर त्यहाँ माथि स्ट्याचु राखिएको रहेछ र यहाँ पानी आफै पनि उम्लिन्छ। साँच्चै गाउँघरको दहलाई झल्को दिने ठाउँ नै बनेको छ यो। र यहाँनिर चाहिँ अब बिचमा पाहा राखिँदैछ, पाहाको आकृति छ। यो पाहाको आकृति अत्यन्त सुन्दर बन्दैछ। त्यो पाहाको आकृति बनिसकेको छ तर यहाँ राख्नका लागि तयारी भइरहेको छ। र माथिबाट जुन रेलिङ छ त्यहाँबाट घुम्न आउनेहरूले यो ठाउँमा बनझाँक्री अथवा यो झाँक्री दह हेर्नका साथै दहको बिचमा पाहाले मुख आँ गरेको बाहिरहेको अवस्थाको जुन पाहा छ त्यो पाहाको मुखमा क्वाइन जसले चाहिँ माथिबाट हानेर मुखमा पसाउँछ उसको भाग्य चम्किन्छ, भाग्यमानी र लक्की साबित हुनेछ। र यसको लागि अहिले यो पाहाको मूर्ति पनि आउँदैछ। केही दिनपछि यहाँ तपाईँहरूलाई पूर्ण रूपमा यो झाँक्री दह देख्न सक्नुहुनेछ बनिसकेको। अत्यन्त सुन्दर, अत्यन्त राम्रो र अत्यन्त महत्त्वपूर्ण मिथक बोकेको झाँक्री दह यहाँ बन्दैछ दर्शक महानुभाव। र साँच्चै भन्नुपर्दा यो हिजो बनमाराले ढाकेको केही न काम नलाग्ने ठाउँ भनेर भनिएको ठाउँ आज यति सुन्दर पार्कहरूको ठाउँ बनेको छ। र यतातिर हेर्दाखेरि हेर्नुहोस् त दर्शक महानुभाव, यो ठाउँ यस्तो बनेको छ जुन चाहिँ तपाईँको चाहिँ यो भित्ता एउटा खाल्टा थियो, आज अत्यन्त सुन्दर चौरी बनेको छ भने मितेरी पुल हेर्नुहोस् त, त्यो हटले गर्दा अझ कति सुन्दर बनाएको छ मितेरी पुल। यो मितेरी पुलको अर्कै खालको एउटा इतिहास बोकेको, एउटा गौरव बोकेको मितेरी पुल बनेको छ। मितेरी पुलको यो क्रस खुकुरी म हरेक दिन देखाउने गर्छु दर्शक महानुभाव। र विशेष गरेर यसको दाताहरूप्रति हार्दिक आभार र नमन भन्नै पर्छ। र यहाँलाई देखाउँ, आज निकै ठुलो बाढी त नभनौँ तर सामान्य बाढी आएको छ र यतिको खोला तर्न निकै गाह्रो नै पर्छ, हम्मे हम्मे नै पर्छ। र यो खोला निकै उर्लिएर आएको छ अहिले। र यस्तो बेलामा यो पारिपट्टि देखिरहनु भएको छ जुन एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क छेउमा निकै गजबले श्रमदान भयो र त्यो ठाउँमा श्रमदान भएर लगाएको ग्याबिन अलिकति लच्किएको अवस्था छ र त्यसलाई अरू फेरि थप पछिल्लो समय चाहिँ ग्याबिन बनाइयो मासतिरपट्टि र अहिले त्यो निकै मजबुत छ भन्नुपर्छ। र यो पार्क हेरिरहनु भएको छ यतिखेर एसडिएस रक गार्डन साँच्चै सुन्दर रक गार्डन बनेको छ। सचेत धराने समूहहरूको सक्रियतामा, जो सचेत धराने समूहको बारेमा भन्नुपर्दा कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो धरानको लागि एउटा जुझारु युवा र धरानको विकास र समृद्धिमा सक्रिय युवाहरूको एउटा समूह हो। र यसरी चाहिँ यो ठाउँ आज परिवर्तन भइरहेको छ। श्रमदान र यहाँहरूको जुन खालको चाहिँ देश विदेशबाट तपाईँ दाताहरूले साथ सहयोग गर्नुभएको यसको परिणाम हो। र अलिकति म यहाँलाई मासतिरबाट झाँक्री दहको दृश्य देखाउनेछु आज।
पानी नै पानी भएको छ। पानी परेपछि श्रम संस्कृति पार्क यतिखेर। ल, यो चाहिँ विशेष गरेर हाम्रो रामप्रसाद राई दाईले अत्यन्त राम्रो डिजाइन गर्नुभएको ठाउँहरू र यसमा विशेष गरेर हाम्रो रामबहादुर फागो र दिदी विष्णु याखा दुईजनाको चाहिँ एउटा पारिवारिक रूपमा उहाँहरू घरबाटै आफैले बनाउनु भएको, आफ्नै पर्सनली खर्चबाट यति सुन्दर गार्डन बनाउनु भएको छ र धेरै उहाँहरूलाई कहलिएको भनेको चाहिँ परेवा जोडीले बनाएको पार्क हो दर्शक महानुभाव यो। र यस्तो गेग्रान जुन मैले यहाँ देखाइरहेको छु योभन्दा कम थिएन गेग्रान। यस्तो बिजोग अवस्थाको गेग्रान आज यति सुन्दर गल्फ कोर्स जस्तै खालको सुन्दर गार्डन बनेको छ। यसको लागि परेवा जोडी दम्पति रामबहादुर फागो दाजु र विष्णुमाया याखा दिदीलाई धेरै धेरै आभार भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ। र यतातिर रोपिएका बिरुवाहरू हेर्नुहोस् त, यति सुन्दर बिरुवाहरू हुर्किरहेका छन्, यति गजबले हुर्किरहेका छन्। र म यहाँलाई आज अलिक झाँक्री दह विशेष विशेष जस्तै हुने गरी म यहाँलाई देखाइरहेको छु आज। यो झाँक्री दहको यो यतातिर ल यो र्यालिङ अघि मैले भनेको थिएँ, यहाँबाट चाहिँ तल त्यो दहको बिचमा जुन तरिकाले चाहिँ तपाईँको के हुन्छ भन्दा त्यहाँबाट त्यहाँ राखिएको पाखाको मुखमा कोइन छिराउने भाग्यमानी साबित हुनेछ। र अत्यन्त गजबको यो ओडारमा यसरी झाँक्रीले हेरिरहेको र च्याइरहेको अवस्था छ। डरलाग्दो एउटा दृश्य भन्नुपर्छ यो। र सानो बच्चा काखमा छ यतिखेर यहाँ यो ओडारमा। र यहाँ चाहिँ एउटा छाँगा हुन्छ, छहरा हुन्छ सायद पहाडतिरको कुरा गर्ने हो भने, तर साँच्चै भन्नुपर्दा अब झाँक्री दहमा यसरी झाँक्रीको यो जुन प्रतीक राखिएको छ यहाँले देखिरहनु भएको छ। अर्को चाहिँ कुरा के छ भने दर्शक महानुभाव, यो झाँक्री दहमा जुन चाहिँ नेचुरल्ली एउटा प्राकृतिक रूपमा ढुङ्गालाई टाइल जस्तो बनाइएको छ। हाम्रो टेकबहादुर दाई ढेँडो जस्तै हुने गरी चाहिँ म चाहिँ ढेँडो होइन हजुर, मान्छे नै हुँ भनेर उहाँले आफै भनेर हँसी मजाक समेत गर्नुभयो। र यति सुन्दर ढुङ्गाको टाली, त्यो माथि अझ पोखरेली ढुङ्गा यसरी लगाइएको छ र यसले गर्दा झन् सुन्दर देखिएको छ महानुभाव भने। यो सँगै चाहिँ अर्को चाहिँ अत्यन्त सुन्दर फुलहरू यो गार्डनको यो वरिपरि पेटीमाथि यतिखेर यसरी ठुल्ठुला फुलहरू फुलेका छन् र यो फुलहरू यहाँले देखिरहनु भएको छ। यति सुन्दर सुन्दर फुलहरू फुलेका छन् यहाँ र यी बिरुवा यसरी हुर्किँदैछ। साँच्चै सुन्दर बनेको छ दर्शक महानुभाव यो ठाउँ। र यहाँबाट मितेरी पुल हेर्दाखेरि यति सुन्दर देखिन्छ, जुन चाहिँ यो ठाउँमा यस्तो बन्छ भन्ने कुरा कल्पनादेखि परको कुरा हो। दर्शक महानुभाव, यो अहिले पछिल्लो समय यो श्रम संस्कृति पार्क क्षेत्रको अत्यन्तै आकर्षणको केन्द्र र अत्यन्त मुख्य आकर्षणको केन्द्र नै बनेको छ यो। र अहिले यो उद्घाटन भएको छैन र पछि हाम्रो देवभुक्पा चङबाङ दाजु अनि सुवर्ण नेम्बाङ दाजु युकेबाट धरान आएपछि उद्घाटन गर्ने भन्ने कुराहरू छन्। र यतातिरको यो रोज गार्डनको यो सुन्दर र्यालिङ अनि यो हट सेपको यो सुन्दर संरचना र यहाँ लडेका असरलाई ढुङ्गाहरू साँच्चै गजब देखिन्छ। र वाटर फाउन्टेन आज सञ्चालनमा छैन, सायद पानी परेर अथवा लाइन गएर पनि हुनसक्छ होइन, किनभने यो ठाउँ अहिले मुख्य श्रम संस्कृति पार्क क्षेत्रको एउटा सुन्दर आकर्षणको केन्द्र बन्दै गएको छ। दर्शक महानुभाव, यो मैले अघि पनि भने यो पार्क, यो क्षेत्र जुन चाहिँ हाम्रो विष्णु दिदी र राम दाई दुईजनाको एउटा जोडीले बनाउनु भएको र नियमित स्याहार सम्भार उहाँले गरिरहनुहुन्छ यो ठाउँमा। र यो मैले यहाँलाई देखाइरहँदाखेरि साँच्चै सुन्दर ठाउँ बनेको छ यो। हिउँदोमा पनि सुखाएमा पनि यतिकै यो हरियाली हुने गर्छ यो ठाउँ चाहिँ। पछिल्लो समय अहिले त्यसै हरियाली अझ हरियो त भइहाल्छ। र यहाँ रोपिएका यी फुलहरू पनि धेरै जसो हाम्रो रामदाई र विष्णु दिदीले नै हेरचाह गर्नुहुन्छ। दर्शक महानुभाव, यो पार्कसँग अलिकति नजिक जोड्न मन पर्यो यहाँलाई। यो एउटा दम्पतिले बनाएको सुन्दर संरचना यो पार्क।
यो क्षेत्रमा फुलेका सरल्ला सुन्दर फुलहरूले यसको सौन्दर्यलाई उजागर गरेको छ, उज्यालेको छ। यति सुन्दर पार्क बनेको छ, हेर्नुहोस् त। र यसलाई हाम्रो रामबहादुर फागो दाजुले चाहिँ यसलाई के भन्नुभएको छ भने मिल्के, जलजले, टेम्के र टिएमजी क्षेत्र भनेर पनि भन्नुभएको छ। यो एउटा सानो मिनी प्रतीक हो भनेर भन्नुभएको छ र यसलाई यसरी बनेको छ। यहाँ फुलेका फुलहरू हेर्नुहोस् त, कति सुन्दर फुलहरू छन्। बिचमा गेग्रान, ल हेर्नुहोस्, यति सुन्दर फुलहरू फुलेका छन्। दर्शक महानुभाव हेर्नुहोस् त, यहाँ लह लह झुलेका यी फुलहरू, ढकमक्क फुलेका छन् यी फुलहरू। यति सुन्दर बगैँचा बनेको छ परेवा जोडी दम्पतिबाट। साँच्चै सुन्दर पार्क बनेको छ। धरानको यो श्रम संस्कृति पार्क प्रवेश गर्नुभन्दा अगाडि नै यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। र यहाँका बोट वृक्षहरू पनि त्यति नै सुन्दर बनेका छन्। अब भने म यहाँलाई उकालो लिएर जान्छु। आज पनि श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ त्यहाँ के भइरहेको छ, कस्तो कस्तो कामहरू भइरहेका छन्, यो बारेमा जानकारी दिनेछु फेरि। यो एक डेढ वर्ष अगाडि रोपिएका यी बिरुवाहरू यति ठुल्ठुला भएका छन्। यो तल्लो क्षेत्रका बिरुवाहरूको अवस्था म यहाँलाई यसरी नियमित देखाइरहेको छु। यतातिर मुना नर्सरी क्षेत्रमा त्यत्तिकै काम गर्नेहरू हुनुहुन्छ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अगाडि बढाए। सुठुनीका लहरा यति मजाले झेलिएको अवस्था छ। यहाँ यति सुन्दर गमलाहरू बनिरहेका छन्। अब सुरु भयो दर्शक महानुभाव यो श्रम संस्कृति पार्कको प्रवेशद्वार छेउमा जुन गमला राखिएको छेउमा यसरी अत्यन्त सुन्दर फलैचा छानासहितको यहाँ देखिरहनु, जुन चाहिँ छाना लगाइएको छ र अत्यन्त सुन्दर देखिएको छ। बिचमा गमला, छेउमा एउटा दुईटा गमलाको बिचमा फलैचा, अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। यसरी नै यो श्रमदान चौतारा श्रम संस्कृति पार्क क्षेत्रमा अगाडि बन्दै गइरहेको छ। यो गजब लाग्दो दृश्यहरू यहाँले देखिरहनु भएको छ। यहाँले यहाँ हेर्नुहोस् त, यो ढुङ्गाको गमला यहाँ तपाईँ दाताहरूले कहाँ कहाँबाट सहयोग गर्नुभएको छ, यहाँहरूको नाम उल्लेख हुनेछ अब केही समय पछाडि। तल्लोपट्टि थोरैमा टाँसिएको छ, यतातिर टाँसिएको छैन, अब टाँसिँदैछ। र यो भित्रपट्टि यसरी गजबले यो फलैचाहरू यसरी बन्दैछन्। एउटा दुईटा गमला बिचमा एउटा फलैचा, दुईटा गमला बिचमा फलैचा, यसरी यो जुन तरिकाले बनिरहेको छ नि, अत्यन्त अनौठो र आकर्षक तरिकाले यो संरचना बनिरहेको म यहाँलाई देखाइरहेको छु। तपाईँहरूको प्रतिक्रिया उल्लेख गर्नुहोला, कस्तो लागिरहेको छ यो दृश्य। यो चाहिँ श्रमदान चौतारा क्षेत्र र यहाँ यसरी बनिरहेको छ धमाधम। साँच्चै रहर लाग्दो गरी यसरी बनिरहेको यहाँलाई म जानकारी गराइरहेको छु आज। अब यो माथिल्लो फाइनल ठुलो छ, त्यो चौतारा पनि वरिपरि बन्दैछ र आज क्याम्प सारिएको रहेछ। यहाँ माथितिर अलि माथि सारिएको छ, यो खुल्ला भएको छ। र यसरी गमलाहरू निरन्तर बनिरहेका छन्। गाह्रो छ है, ढुङ्गा कुचकुचायो।
यसरी ढुङ्गा बनाइन्छ अनि यति सुन्दर गमला बन्छन्। जति बन्दै गइरहेको छ त्यति सुन्दर गमला बनिरहेको छ दर्शक महानुभाव अहिले। र यतातिर फलैचाको पनि ढलाइ सुरु भएको छ यहाँ। यहाँले देखिरहनु भएको छ यो झ्याल जस्तै देखिने गरी यति सुन्दर बनेको छ यो ठाउँ। श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै यी गमलाहरूमा फुलहरू हुर्किन थालेका छन्। बनि नसकी फुल सरिसकेको अवस्था छ। यो जुन देखिरहनु भएको छ फलैचा यसरी बनिरहेको छ र जुन चाहिँ मासतिरको फलैचा पनि यही हिसाबमा बनिरहेछ। यो यतातिर भन्दा पनि चाहिँ यो जुन झ्याल जस्तो राखेको छ अत्यन्त बेस्ट बनेको छ, अत्यन्त सुन्दर देखिएको छ। दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ, आकर्षक बनेको छ। यो झ्याल जस्तो भएको त झन् राम्रो देखियो होइन तुम्बा? ओहो हजुर, आज यहाँ यसरी गर्दै हुनुहुन्छ। श्रमदान चौताराको यो दृश्य अत्यन्त सुन्दर बन्दैछ। श्रमदान क्षेत्र, श्रमदान चौतारा क्षेत्र र यहाँ श्रमदान चौतारा निर्माण व्यवस्थापन रोजन आर्ट धरान फुलगमला स्तम्भ संयोजक मिना सिंह यसरी लेखिएको एउटा होर्डिङ बोर्ड पनि यहाँ आइपुगेको छ। दर्शक महानुभाव, आज यहाँलाई झाँक्री दहको पछिल्लो अवस्था अनि त्योसँगै यो श्रमदान चौतारा क्षेत्र र यो श्रम संस्कृति पार्कको प्रवेशद्वार क्षेत्रको यो पछिल्लो अवस्था, यहाँ बनेका यी संरचनाहरू देखाएँ। समग्रमा भन्नुपर्दा यहाँलाई कस्तो लाग्यो? दिन दिनै यो ठाउँमा नयाँ नयाँ संरचनाहरू थपिँदैछन्, नयाँ नयाँ चिजहरू बन्दैछन् र अत्यन्त सुन्दर बनिरहेको छ। र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा घुम्न आउनेहरू यस्तो पानी झरी बादल नभनिकन घुम्न आउनेहरू त्यतिकै मात्रामा देख्न सक्नुहुन्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। MTV online TV YouTube च्यानलमा तपाईँ सधैँ हामीसँग जोडिनुहुन्छ भने नजिकैको बेल आइकन पनि क्लिक गर्नुहोस् भन्दै आजलाई यति नै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।